शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म स्मृति बस्याल। कार्यक्रम पालिका सरोकार हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारेका छौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रमको शुभारम्भमा प्रस्तुत छ बाणगंगा नगरको एक संक्षिप्त जानकारी। बाणगंगा नगरपालिका ऐतिहासिक, धार्मिक, पर्यटकीय र व्यापारिक दृष्टिकोणले सामरिक महत्त्व बोकेको नगरपालिका हो। मुख्यतः बाणगंगा नदीको सिंचित क्षेत्र भएकै कारण यो नगरपालिकाको नामकरण बाणगंगा नगरपालिका हुनु पनि स्वाभाविक र न्यायोचित देखिन्छ। प्राचीन भागीरथी नदीको प्रतीक मानिएको यो बाणगंगा नदीको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्त्व रहेको छ। भगवान रामचन्द्रले वनवासमा रहँदा पानीको समस्यादेखि बाण प्रहार गरी पानीको मूल फुटेर गङ्गाको रूपमा परिणत भई बाणगंगा नदीको नामकरण भएको बुझिन्छ। बाणगंगा नगरपालिका एक पावन भूमि हो, जहाँ शाक्य दर्शनका प्रणेता महर्षि कपिल मुनिको तपोभूमि, श्रृङ्गीघाट, मधुबनधाम, लक्ष्मणघाट, बरगदीघाट आदि पवित्र तीर्थस्थलको सङ्गम रहेको यो नदी र यसको नामबाट पुकारिने यस नगरपालिकाको महत्त्व पनि ऐतिहासिक हुने कुरामा विश्वस्त हुन सकिन्छ। जनगणना 2078 अनुसार 23,325 घरधुरी रहेको बाणगंगा नगरपालिकाको कुल जनसङ्ख्या 96,714 रहेको छ, जसमा महिला 51,307 र पुरुष जनसङ्ख्या 45,407 रहेको छ। यस नगरपालिकाभित्र बसोबास गर्ने जात जातिमा थारू, ब्राह्मण, क्षेत्री, गुरुङ, मगर, दलित, यादव र मुसलमान लगायतका जात जाति रहेका छन्। मिश्रित जात जातिको बसोबास रहेको यस बाणगंगा नगरपालिकामा बसोबास गर्ने मानिसहरूको मुख्य पेसा कृषि, व्यापार, उद्योग, नोकरी तथा ज्यालादारी आदि रहेको छ। यहाँ मुख्य गरी धान, मकै, गहुँ, तोरी, माछा पालन, कुखुरा, मौरी पालन, अन्य पशुपालन लगायतका कृषि तथा पशुजन्य उत्पादनहरू बढी हुने गरेको छ। नगरपालिकाको शैक्षिक अवस्था हेर्दा अन्य नगरपालिकाको तुलनामा सन्तोषजनक देखिन्छ। यस कार्यक्रममा हामीले खास गरी नगरभित्र बसोबास गर्ने मुख्य जातीय समुदाय, ती समुदायका चाडबाड, परम्परा र संस्कृतिको समीक्षा गर्ने जमर्को गरेका छौँ। बाणगंगा नगरपालिकामा मातृभाषाको आधारमा कुल जनसङ्ख्याको 59% नागरिकले नेपाली भाषा बोल्ने गरेका छन्। 31%ले थारू भाषा, 5% जनसङ्ख्याले मगर भाषा र करिब 1%ले गुरुङ भाषा बोल्ने गरेका छन्। कार्यक्रममा सबैभन्दा पहिला थारू समुदायको नयाँ वर्ष मानिने माघी अर्थात् माघे सङ्क्रान्ति सम्बन्धी एक विशेष सामग्री सहकर्मी दीपिका सुनारबाट अबको क्रममा।
आज हामी तपाईलाई थारू समुदायको प्रमुख पर्व माघीको महत्व, परम्परा र सामाजिक मूल्यबारे जानकारी गराउँदैछौँ। माघी हरेक वर्ष माघ 1 गते मनाइने एक ऐतिहासिक, सांस्कृतिक र सामाजिक पर्व हो। नेपालका तराई तथा भित्री मधेस क्षेत्रमा बसोबास गर्ने थारू समुदायले माघीलाई नयाँ वर्षको सुरुवातको रूपमा मनाउने गर्दछन्। यो पर्व केवल रमाइलो र खानपिनमा मात्र सीमित छैन। यसले सामाजिक एकता, मेलमिलाप र आत्मपहिचानलाई बलियो बनाउने काम गर्दछ। माघीको अघिल्लो दिनलाई जिता मर्ना भनिन्छ, जसमा घर-घरमा सरसफाई गरिन्छ। नयाँ वर्षको स्वागतका लागि मानिसहरू नयाँ कपडा लगाउँछन्, घर सजाउँछन् र परम्परागत खाना बनाउँछन्। माघीको मुख्य दिन बिहानै स्नान गरी देवताहरूको पूजा गरिन्छ। माघीमा विशेष गरी ढिक्री, घोगी, माछा, मासु, चामलको रोटी जस्ता परिकार बनाइन्छ। यी परिकारहरू थारू संस्कृतिको पहिचान हुन्। परिवारका सबै सदस्यहरू एउटै ठाउँमा भेला भएर खाना खानु माघीको प्रमुख विशेषता हो। माघी हाम्रो नयाँ वर्ष हो। यस दिन हामीले सबै रिसराग बिर्सेर एक आपसमा मिलेर बस्ने प्रण गर्छौँ। माघीको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ, जस्तै लाठी नाच, झुमरा नाच, लोकगीत र झाँकीहरूले पर्वलाई थप रौनक बनाउँछन्। युवा पुस्ता आफ्ना परम्परा बुझ्न र संरक्षण गर्न प्रेरित हुन्छन्। यता बाणगंगा नगरपालिकामा माघ 2 गतेदेखि 4 गतेसम्म माघी महोत्सव गरिएको छ। उक्त महोत्सवको शुभारम्भ गर्दै थारू कल्याणकारिणी सभाका केन्द्रीय उपाध्यक्ष तथा संविधान सभा सदस्य विश्राम प्रसाद थारूले माघी पर्व थारू समुदायको पहिचान, संस्कृति र परम्पराको जीवन्त प्रतीक भएको बताउँदै यसले नयाँ सुरुवात, मेलमिलाप र आशाको सन्देश बोकेको उल्लेख गर्नुभयो।
थारू कल्याणकारी सभा हमन के सामाजिक एक तो दायित्व पूरा करता, अपन कर्तव्य पूरा करता। हमन के थारू लोगन के पहले हमरे ये थारू सब थारू लोग माघी जौन के मनाई ई रूप में हमरे नहीं मनाई, हमरे अपन खाली घर घर में मनाई, हमरे घरे बैठ के अपन जौन के अपन वर्ष भर के समीक्षा कहना, वर्ष भर के हमरे कौन कौन काम कैली, आए वाला दिन में कैसन कहना बा कह के ये समीक्षा करी। हमन के केहू से भेंट घाट लाए होवे, हमरे सामाजिक रूप में एक दूसरे से परिचित नहीं रही। लेकिन आज ये थारू कल्याणकारी सभा आप लोगन के एक ठू ये प्रांगण में है बुला के, ये फील्ड में है बुला के, यहाँ के हमन के जितना थारू अग्रज साथी लोग बाटा, अन्य जाति भर धर्म समुदाय के अग्रज लोग बाटा, राजनीतिक दल के नेतृत्व लोग बाटा, उन्हन के बोला के हमन के ये सामाजिक सद्भाव कायम करत बाटा। सामाजिक सद्भाव हमने के मिलत बा, जौन के हमरे ई पालिका भरी नहीं, हमन के ई जिला भरी थारू साथी लोगन के एक जगह रख के हमरे एक आपस में मेल मिलाप, सद्भाव, भेंटघाट, आशीर्वाद और नयाँ वर्ष के शुभकामना और दान प्रदान करे। हमन के 2072 साल के जो संविधान जारी भइल है, मैं संविधान सभा के सदस्य के हैसियत से मैं थोड़े एक संविधान के बारे में आप लोगन के कहे चाहता हूँ कि उस समय में संविधान बनल तो थारून के अधिकार स्वाभाविक रूप में पूरा नहीं मिलल। हमर वो टाइम में चिंतित रही, जितना मिलल उतना धरेक पड़ल। हमन के यह उद्देश्य भइल, जितना मिलल था उतना धैले और बाकी चीज हमरे फिर से लड़ी, फिर से मांगी, इस चीज के हमन के होए पड़ल कह के हमन के वो समय के संविधान वैसन जारी भइले। वो समय संविधान में हमन थारून के लिए खास कह के का रहे अधिकार क्षेत्र थे, थारून के आदिवासी जनजाति कह के पूरा लिखल बा संविधान में, वो अधिकार हमन के मिलल बा। थारू समुदाय लगायत पहचान, भाषा, संस्कृति के अधिकार, परंपरा के अधिकार भी मिलल बा, जौन के हमरे आज माघे महोत्सव मनाए के। ये माघे महोत्सव हमन के एक परंपरा हो, परंपरा के भी मनैना हमन के अधिकार हो संविधान में सुनिश्चित बा। वैसे ही समावेशी प्रतिनिधित्व के अधिकार भी हमन के मिलल बा। संघ, प्रदेश, स्थानीय तह में थारून के सहभागिता सुनिश्चित कैल बा, लेकिन फिर भी हमन के यहोर होर कह के हमन के देह आनी कानी कह के नहीं देहेला शासक वर्ग लोग। वैसे ही शिक्षा, भाषा शिक्षा और भाषा के अधिकार भी, मातृभाषा शिक्षा के अधिकार भी सुनिश्चित कैल बा, जौन की हमन के मातृभाषा में, हमन के ठाउँ में, स्कूल में भी हमन के भाषा प्रयोग कैले अधिकार संविधान में लिखल बा। लेकिन आज कौन ऐसा पालिका में हमन के भाषा चलत होई, हमरे अपने विचार करी। अधिकार हमन के मिलल बा, हमरे लिए नहीं सकती, करे नहीं सकती। वही के नाते ये चीज में भी हमन के थोड़े विचार करे के पड़ल बा। समानता और सामाजिक न्याय कह के कहल बा, विभेद के अंत्य करे के कहल बा, समुदाय के अंत्य के रूप में समुदाय के परिचित करे के कहल बा।
यस्तै पूर्व भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले पछिल्ला वर्षहरूमा माघी राष्ट्रिय रूपमा समेत मनाउन थालिएको बताउनुभयो। उहाँले विभिन्न सङ्घ संस्था र स्थानीय तहले माघी मेलाहरू आयोजना गर्दै आएको बताउनुभयो। उहाँले यस पर्वले थारू संस्कृतिको प्रवर्धन मात्र होइन, आन्तरिक पर्यटनलाई पनि टेवा पुर्याउने उल्लेख गर्दै अगाडि भन्नुभयो।
यहाँहरू सबैले यो माघी पर्वलाई अझ बढी परिष्कृत र व्यवस्थित गरेर आगामी दिनहरूमा अगाडि बढाउने कुराहरूमा ध्यान जानेछ भन्ने विश्वास राख्न चाहन्छु। र हामीले हाम्रो ठाउँ, हाम्रो सभ्यता, हाम्रो संस्कृतिलाई जोगाउने, हामी विविधताले भरिएको संस्कृति भएको हामी नेपाली समाजका हरेक संस्कृति सभ्यतालाई जोगाउन सक्यौँ, त्यसलाई प्रचार गर्न सक्यौँ र त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने हामी कहाँ पर्यटकहरू आउँछन्, विदेशीहरू आउँछन्, सबै आकर्षणको बिन्दु बन्छ र नेपाली पहिचान त्यसरी अगाडि बढ्न सक्छ। त्यसकारण त्यो सबै कुराहरूमा यहाँहरूको ध्यान आकर्षण हुनेछ।
सोही कार्यक्रममा बोल्दै बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले नगरको स्थापना कालदेखि नै थारू, मगर र गुरुङ समुदाय लगायत अन्य आदिवासी जनजाति समुदायका संस्कृति जोगाउन हरेक किसिमले सघाउँदै आएको बताउँदै अगाडि भन्नुभयो।
आफ्नो इतिहासलाई मात्रै होइन, अबको अहिलेको परम्परा, अहिलेको समुदायलाई, अहिलेको समयलाई हेरेर पनि अहिलेको चाहिँ समयसँग एउटा प्रतिस्पर्धा गर्न सक्ने अब बन्नुपर्छ। अब अधिकारका क्षेत्रले हाम्रो देशमा सबै हिसाबले, हाम्रो राजनीतिक हिसाबले, हाम्रो चाहिँ अधिकारका क्षेत्रमा अब तलमाथि छैन, केही विभेदहरू छन्, नभएका होइनन्, थोरै बहुत विभेदहरू छ। त्यसका लागि सङ्घर्ष गर्दै अब आउने यो प्रतिस्पर्धाको जमानामा एउटा चाहिँ राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले सबै कुराले आफू चाहिँ प्रतिस्पर्धामा अगाडि आउनुपर्छ। एउटा रोजगारीका क्षेत्रमा अब हरेक हिसाबले चाहिँ आफू चाहिँ एउटा अगाडि आइयो भने मात्रै यो आफ्नो चाहिँ पहिचानलाई हिजोको स्थितिमा त यहाँहरूले ल्याउन सक्नुहुन्छ।
सो अवसरमा थाकस केन्द्रीय सदस्य जितबहादुर चौधरी, थाकस जिल्ला सभापति पवन कुमार चौधरी, बाणगंगा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विष्णुप्रसाद पौडेल, नेकपा माओवादी नगर इन्चार्ज गणेश चौधरी, थारू विद्यार्थी समाज केन्द्रीय सदस्य नीलकमल थारू लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। थाकस नगर उपसभापति दशरथ थारूको स्वागत मन्तव्यमा भएको कार्यक्रमको सञ्चालन थारू युवा सभा जिल्ला सदस्य नरेश थारूले गर्नुभएको थियो। उक्त कार्यक्रम थारू कल्याणकारिणी सभा नगर आयोजना तथा बाणगंगा नगरपालिका र नगरका 11वटै वडा कार्यालयको सहआयोजनामा भएको थियो।
यता माघे संक्रान्तिलाई मगर समुदायले मगर दिवसको रूपमा मनाउँदै आएका छन्। मगर दिवस सम्बन्धी एक विश्लेषण सामग्री सहकर्मी शोभा भूषालबाट अबको क्रममा।
आज हामी नेपालका आदिवासी जनजाति मध्ये एक प्रमुख समुदाय मगरहरूको सांस्कृतिक पहिचानसँग जोडिएको विशेष दिन माघे संक्रान्ति अर्थात् माघ दिवसबारे जानकारी दिँदैछौँ। आखिर माघे संक्रान्तिलाई मगर समुदायले किन आफ्नो महत्त्वपूर्ण दिवसको रूपमा मनाउँछन्, यसको ऐतिहासिक, सांस्कृतिक र सामाजिक कारण के हुन्, अब विस्तृत रूपमा बुझौँ। माघे संक्रान्ति नेपाली समाजमा ऋतु परिवर्तन, सूर्य उत्तरायण हुने समय र नयाँ आशाको सुरुवात प्रतीकका रूपमा मनाइन्छ। तर मगर समुदायका लागि यो दिन अझै विशेष छ। उनीहरू यसलाई आफ्नो नयाँ वर्षको रूपमा लिन्छन् र यसै दिनलाई मगर दिवसको रूपमा मनाउने चलन छ। मगर समुदाय नेपालको पश्चिमी र मध्य पहाडी क्षेत्रमा ऐतिहासिक रूपमा बसोबास गर्दै आएको आदिवासी जनजाति हो। उनीहरूको आफ्नै भाषा, संस्कृति, वेशभूषा, नाचगान र सामाजिक परम्परा छन्। माघे संक्रान्ति यी सबै संस्कृतिको केन्द्रबिन्दु मानिन्छ। बाणगंगामा 5% जनसंख्याले मगर भाषा बोल्ने गरेका छन्। माघे संक्रान्तिका दिन मगर समुदायका मानिसहरू बिहानै उठेर नदी, धारा र कुण्डमा स्नान गर्छन्। यसलाई आत्मशुद्धिको प्रतीक मानिन्छ। त्यसपछि घरमा विशेष परिकारहरू जस्तै तरुल, सक्खरखण्ड, चाकु, घिउ, सेलरोटी र माछा मासु बनाइन्छ। यी खानेकुराले शरीरमा न्यानो दिने र स्वास्थ्य बलियो बनाउने विश्वास गरिन्छ। यो दिन परिवारका सबै सदस्यहरू भेला हुन्छन्। टाढा रहेका आफन्तहरू पनि घर फर्कने गर्छन्। यसरी माघे संक्रान्ति मगर समुदायका लागि पारिवारिक पुनर्मिलनको अवसर पनि हो। हाम्रो लागि माघे संक्रान्ति नयाँ वर्ष हो। यही दिनमा हामी नयाँ कामको सुरुवात गर्छौं र पुराना दिन बिर्सन्छौं। मगर समुदायका अगुवाहरू यस्तो तर्क गर्छन्। माघे संक्रान्ति सँगै सामाजिक निर्णयहरू लिने चलन रहेको छ। गाउँमा अगुवा, बुढापाका र युवाहरू भेला भएर सामूहिक छलफल गर्छन्। आगामी वर्षका योजनाहरू, खेतीपाती, सामाजिक नियम तथा समुदायको हितका विषयमा निर्णय लिइन्छ। यसै कारण माघे संक्रान्ति केवल धार्मिक पर्व मात्र नभई सामाजिक व्यवस्थापनको माध्यम पनि बनेको छ। पछिल्ला वर्षहरूमा मगर समुदायले आफ्नो पहिचान, भाषा र संस्कृतिको संरक्षणका लागि माघे संक्रान्तिलाई औपचारिक रूपमा मगर दिवसको रूपमा मनाउन थालेका छन्। यस दिन विभिन्न ठाउँमा सांस्कृतिक झाँकी, नाचगान, गोष्ठी र र्याली आयोजना गरिन्छ। मगर दिवसले हामीलाई आफ्नो इतिहास र पहिचान सम्झाउँछ। हामी हाम्रो संस्कृतिप्रति गर्व गर्न सिक्छौँ। मगर दिवस मनाउनुको मुख्य उद्देश्य आफ्नो भाषा, परम्परा र संस्कृतिको संरक्षण गर्नु हो। आधुनिकतासँगै हराउँदै गएका परम्पराहरूलाई पुनर्जीवन गर्नु र यसको हराउँदै गएको परम्परालाई पुनर्जीवित गर्नु पनि यसको लक्ष्य हो। यसले नयाँ पुस्तालाई आफ्नो मौलिकता बुझ्न मद्दत गर्छ। माघे संक्रान्तिले सहकार्य, एकता र सम्मानको सन्देश बोकेको हुन्छ। यसले समुदायभित्र आफ्नो मात्र होइन, समग्र समाजमा पनि सद्भाव फैलाउने काम गर्छ। यसरी माघे संक्रान्ति मगर समुदायका लागि केवल चाड मात्र नभई उनीहरूको पहिचान, इतिहास र संस्कृतिको जीवन्त प्रतीक हो। यही कारणले यो दिन मगर दिवसको रूपमा मनाइन्छ। नयाँ आशा, नयाँ ऊर्जा र नयाँ सुरुवातको सन्देशसहित मगर समुदायले र्याली सहित मगर दिवस बाणगंगाको सिद्धार्थ क्याम्पसमा मनाएका छन्। उक्त दिवसको समुद्घाटन गर्दै बाणगंगाका मेयर चक्रपाणी अर्यालले मगर समुदायको परम्परागत संस्कृति, चालचलन, वेशभूषा संरक्षण र प्रवर्धनलाई नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको तर्क गर्नुभयो।
मगरहरूको यो माघे सङ्क्रान्ति एउटा सांस्कृतिक पर्वको मात्रै नभएर यो एउटा विजय पर्वको रूपमा पनि लिइन्छ। त्यसैले यो मगर समुदायले विगतका वर्षदेखि यस नगरमा विभिन्न आफ्ना झाँकीहरू पहिचान सहित आफ्ना वेशभूषा, कला, संस्कृति र एउटा सांस्कृतिक कार्यक्रमका साथ यो माघे सङ्क्रान्तिलाई भव्य रूपले यो आफ्नो मनाउँदै आइरहनु भएको छ र यसैमा उहाँहरूले आफ्नो पहिचानलाई पनि यसैमा चित्रित गर्नुभएको छ। त्यस कारणले हामीले हाम्रो नगरपालिकाले पनि हाम्रा नगर क्षेत्रभित्र रहेका विभिन्न भाषा भाषी, जात जाति, धर्म, संस्कृति, परम्पराको जगेर्ना गर्दै हामीले विभिन्न यस्ता कार्यक्रमहरूलाई हामीले वार्षिक कार्यक्रम अन्तर्गत नै रकम विनियोजन गरेर यसका संरक्षण गर्दै आइरहेका छौँ। यस्ता कार्यक्रमहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्दै आइरहेका छौँ। त्यसैले हामीले यस्ता कार्यक्रमहरूलाई हामीले आफ्नो एउटा पहिचानका रूपमा हामीले चित्रित गरेका छौँ। वास्तवमा हामी यहाँ मगर समुदायका दाजुभाइ दिदीबहिनीहरू छौँ। अहिले युवा पुस्ताहरू यहीँ जन्मनुभयो होला, तर हामी कतिपय थुप्रै यो देशका विभिन्न जिल्लाहरूमा पहाडी भूभागमा जन्मेर हामी अहिले यहाँ तराईतिर आएका छौँ। हामी जहाँ जन्मिए पनि अहिले बसोबासको हिसाबले स्थानान्तरण भएर यहाँ आए पनि हामीसँग हाम्रा भाषा, धर्म, संस्कृति, हाम्रो परम्परा छुटेको छैन। हाम्रा चाहिँ परम्परा र हाम्रा मौलिक मान्यताहरू छुटेका छैनन्। त्यसैले ती हाम्रा भाषा, धर्म, संस्कृति, परम्परालाई, हाम्रा चाडपर्वलाई, हाम्रा स्थितिलाई हामीले जहाँ गए पनि हामीले बिर्सन सक्दैनौँ। त्यसैले हामीले यो परम्परालाई निरन्तर कायम राख्दै आजसम्म हामीले निरन्तर मनाइरहेका छौँ। यो हाम्रो मौलिक पहिचान पनि हो। आज हामी नेपाली जहाँ जुन देश विदेशैमै गए पनि हाम्रो नेपालीको शान भनेर हामीले विशेष कार्यक्रममा हामीले टोपी लगाउने गर्छौँ, आफ्नो पोसाकहरू प्रदर्शन गर्ने गर्छौँ, हाम्रा मौलिक चाडपर्वहरूलाई हामीले विदेशमै रहे पनि मनाउने गर्छौँ। त्यसैले हामी जो जहाँ भए पनि आज हामी बसोबासको हिसाबले जहाँ भए पनि हामीले हाम्रा भाषा, धर्म, संस्कृति, परम्परा, चाडपर्वहरू, वेशभूषाहरूलाई हामीले बिर्सन सक्दैनौँ। त्यसैले हामीले यो परम्परा, हाम्रो यो प्रचलनलाई हामीले निरन्तर किन दिइरहेका छौँ भन्दा हाम्रा भावी पुस्ततीले, हाम्रा भावी सन्ततिले यो कुरा नबिर्सुन्, हामी हाम्रो इतिहास नबिर्सुन्, हाम्रो चाहिँ हिजो वीरताको गाथाको नबिर्सुन्, हाम्रो चाहिँ इतिहासमा हामीले गरेका देशभक्तिका क्रियाकलापहरूलाई नबिर्सुन् र हाम्रो भाषालाई नबिर्सुन्, हाम्रो संस्कृतिलाई नबिर्सुन्, हाम्रो चाहिँ पहिरनलाई नबिर्सुन्, चाडपर्वलाई नबिर्सुन्, हाम्रा मौलिक खानाहरूलाई नबिर्सुन् भनेर हामीले यस्ता परम्पराहरूलाई, चाडपर्वहरूलाई निरन्तर निरन्तर हामीले निरन्तरता दिइरहेका छौँ।
मगर दिवसमा नेपाल मगर संघ केन्द्रीय सदस्य चोपलाल राहुलले बोल्दै स्थानीय सरकारले केही पहल गरे पनि संस्कृति जोगाउन अझै विस्तृत पहल आवश्यक रहेको बताउनुभयो।
यो हामीलाई धेरै थाहा नहुन सक्छ। त्यहाँ भएको झाँतो हाम्रो पुर्खाहरूले आविष्कार गरेको, त्यहाँ भएको ढिकी हाम्रो पुर्खाहरू कृषि युगमा प्रवेश गर्दै गर्दा आविष्कार गरेको हो। त्यहाँ धेरै सामग्रीहरू छन्। त्यहाँ ढिकी छ, त्यहाँ झाँतो छ, त्यहाँ हलो छ, त्यहाँ ढोका छन्, त्यहाँ सेकुहरू छ, त्यहाँ विभिन्न सामग्रीहरू छन्। त्यो सबै हाम्रो पुर्खाहरूले आविष्कार गरेको हो। वास्तवमा पुर्खाहरू हाम्रा वैज्ञानिक थिए, साइन्टिस्ट थिए भन्ने कुरा यसले पनि प्रमाणित गर्छ। तर राज्यका विविध कारणले राज्यले यसलाई चिन्न सकेन, यो समुदायलाई चिन्न सकेन, त्यसैले गर्दा त्यो त्यहीँ रहिरह्यो।
मगर संघको स्थापना दिवस समारोहमा बोल्दै मगर संघ नगर समिति अध्यक्ष एम कुमारी गाहा मगरले मगर समुदाय शान्त, स्थिर र व्यवहारमा निकै परिपक्व समुदाय भएको बताउनुभयो। उहाँले मगर समुदायको ऐतिहासिक, सांस्कृतिक र परम्परा बाणगंगा नगरपालिकासँगको सहकार्यमा सुरक्षित र संग्रहित गर्न सहयोग पुगेको बताउनुभयो।
बाणगङ्गामा मनाइएको मगर दिवसको सन्दर्भपछि अब चर्चा गरौँ गुरुङ समुदायको विशेष चाड तमु लोसार सम्बन्धी अर्को एक विशेष सामग्री। नेपाल बहुसांस्कृतिक, बहुभाषिक र बहुजातीय मुलुक हो। यहाँ हरेक समुदायका आफ्नै मौलिक परम्परा, संस्कार र चाडबाड छन्। आज हामी तपाईलाई गुरुङ समुदायको प्रमुख पर्व तमु लोसार बारे विस्तृत जानकारी दिँदैछौँ। तमु लोसार केवल उत्सव मात्र होइन, यो गुरुङ समुदायको पहिचान, इतिहास र जीवनशैलीसँग गहिरो रूपमा जोडिएको पर्व हो। तमु भन्नाले गुरुङ समुदायलाई जनाउँछ भने लोसारको अर्थ नयाँ वर्ष हो। त्यसैले तमु लोसार गुरुङ समुदायको नयाँ वर्षको सुरुवात हो। यो पर्व प्राय हरेक वर्ष पौषको अन्तिम सातादेखि माघको सुरुवातसम्म मनाइन्छ। यस दिन गुरुङ समुदायका मानिसहरू विगतका वर्षहरूका दुःख, पीडा र असफलतालाई विदाई गर्दै नयाँ आशा, उमङ्ग र सकारात्मक सोचसहित नयाँ वर्षको स्वागत गर्दछन्। तमु लोसारको तयारी केही दिनदेखि नै सुरु हुन्छ। घर सफा गरिन्छ, नयाँ कपडा किनिन्छ र विशेष परिकारहरू बनाइन्छ। यस अवसरमा सेलरोटी, मासु, चामलका परिकार, स्थानीय रक्सी तथा परम्परागत खाना बनाउने चलन छ। लोसारको दिन बिहानै बुढापाकाबाट आशीर्वाद लिने, देवदेवीको पूजा गर्ने र परिवारका सबै सदस्यहरू भेला हुने परम्परा छ। यसले पारिवारिक एकता र आपसी प्रेमलाई बलियो बनाउँछ। तमु लोसार हाम्रो नयाँ वर्ष हो। यस दिन हामीले सबै परिवार भेला भएर रमाइलो गर्छौँ र नयाँ जीवनको सुरुवात गर्छौँ। तमु लोसारको मुख्य आकर्षण भनेको गुरुङ समुदायको मौलिक नाचगान हो। घाटु नाच, सोरठी नाच, झाँकी प्रदर्शन र लोकगीतले पर्वलाई झनै रौनकपूर्ण बनाउँछन्। परम्परागत पोसाकमा सजिएका युवा युवतीहरू सांस्कृतिक प्रस्तुति मार्फत आफ्नो पहिचान झल्काउँछन्। यस अवसरमा विभिन्न ठाउँमा सांस्कृतिक मेला, प्रदर्शनी, गोष्ठी तथा र्यालीहरू पनि आयोजना गरिन्छ। यसले गुरुङ समुदायको संस्कृति संरक्षण गर्नुका साथै नयाँ पुस्तालाई आफ्नो मौलिकतासँग जोड्ने काम गर्छ। हामी तमु लोसार मनाएर आफ्नो भाषा, वेशभूषा र संस्कृतिबारे धेरै कुराहरू सिक्छौँ। तमु लोसार केवल रमाइलोको पर्व मात्र होइन, यो सामाजिक पुनर्मिलनको अवसर पनि हो। टाढा रहेका आफन्तहरू घर फर्कन्छन्, पुराना मित्रहरू भेटघाट गर्छन्। यसरी यस पर्वले सामाजिक सम्बन्धलाई अझै मजबुत बनाउँछ। आजको आधुनिक जीवनशैलीमा पनि तमु लोसारले गुरुङ समुदायलाई आफ्नो जरा र पहिचानसँग जोडेर राखेको छ। पछिल्ला वर्षहरूमा यो पर्व काठमाडौँ लगायत विभिन्न सहरहरूमा पनि भव्य रूपमा मनाउन थालिएको छ।
यसले नेपाली सामाजिक सांस्कृतिक विविधताको महत्त्व झनै प्रष्ट पारेको छ। तमु लोसारले आपसी सम्मान, सहिष्णुता र सहकार्यको सन्देश बोकेको हुन्छ। यसले सम्पूर्ण नेपाली समाजलाई विविधतामा एकताको भावना सिकाउँछ। यसरी तमु लोसार गुरुङ समुदायको जीवनशैली, इतिहास र संस्कृतिको जीवन्त प्रतिबिम्ब हो। यसपालि बाणगङ्गाको भलवाडमा पौष 15मा तमु लोसार मनाएर आफ्नो भाषा, वेशभूषा र संस्कृति प्रदर्शन गर्नुका साथै विभिन्न प्रकारका खेलकुद समेत आयोजना गरिएको गुरुङ समुदायका अगुवा वृन्द बहादुर गुरुङले बताउनुभयो। यो पर्वले नयाँ आशा, नयाँ ऊर्जा र नयाँ सुरुवातको सन्देश दिन्छ। तमु लोसार केवल गुरुङ समुदायको पर्व होइन, यो सम्पूर्ण नेपाली संस्कृतिको एउटा महत्त्वपूर्ण हिस्सा पनि हो भन्दै बाणगङ्गा नगरका नगर प्रमुख चक्रपाणी अर्यालले अगाडि भन्नुभयो।
हाम्रा सम्पत्ति भनेका, हाम्रा गरगहना भनेका, हाम्रा पुर्खाले आर्जन गरेका हाम्रा यिनै संस्कृतिहरूको हामीले संरक्षण गर्दै आइरहेका छौँ, आजसम्म आइरहेका छौँ। र यसको संरक्षण हाम्रो बाणगङ्गा नगरपालिका, हाम्रो स्थानीय सरकारले गरिरहेको छ। त्यसकारणले यो कुरालाई हामीले बिर्सन हुँदैन। भोलिका दिनहरूमा हामीलाई चिन्ता छ, आज धर्मका नाममा, संस्कृतिका नाममा, भाषाका नाममा आज विदेशी हस्तक्षेप बढ्दैछ। आज हामीले यसो सोच्ने हो भने यो राजनीतिको कुरा गरे होइन, आज विभिन्न दक्षिणतिरको चाहिँ प्रभाव बढ्दैछ। हामीले आज हिजो जनै पूर्णिमा मनाउँथ्यौँ, आज राखी बाँध्दैछौँ। हामीले अरू गर्दैछौँ। आज हामीले वैशाख 1 गते आम देशको चाहिँ नयाँ वर्ष मनाउँथ्यौँ। आज गुरुङ समुदायको पुस 15 गते मनाउँछौँ। कसैको त आफ्नो आफ्नो छ, थारू समुदायले माघ 1 गते मनाउँछ। आज हामी जनवरी 1लाई न्यु इयर भनेर मनाउँदैछौँ, उत्सव मनाउँदैछौँ। आज हामीले हाम्रा हाम्रा यी परम्पराहरूलाई हामीले क्रमशः बिर्सँदैछौँ। यो हाम्रो कारणले होइन, हाम्रो प्रभाव छ। हामीलाई वैदेशिक शक्तिहरूका यी कारणहरूले हामीलाई बिस्तारै बिस्तारै यो प्रभावमा पार्दैछन्। त्यसकारणले यो कुरालाई हामीले बिर्सन हुँदैन। आज गुरुङ समुदायले भव्य यो कार्यक्रमका बिच तमु लोसार पर्व मनाउनु भएको छ। यसले तपाईँहरूका छोराहरूलाई, तपाईँका नातिहरूलाई, तपाईँका छोरीहरूलाई यो कुरा सिकाउनुपर्छ।
बाणगङ्गा नगरपालिकाले थारू, मगर, गुरुङ समुदायको भाषा, वेशभूषा र संस्कृति संरक्षण र प्रवर्धन समेत गर्दै सामाजिक पुनर्मिलनको अवसर दिलाएको छ। नगर र नगरका विभिन्न वडाले यस्ता संस्कृति बचाउने काममा आवश्यक रकम विनियोजन गर्ने गरेका छन्। यस्ता कार्यक्रमलाई केवल खानपान, रमाइलो, उत्सव गरेर बजेट खर्च गर्नुभन्दा दिगो रूपमा देखिने मौलिक संस्कृति संरक्षणको काम हुनुपर्ने बाणगङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीको भनाइ छ। हवस् त, हामी कार्यक्रमको अन्तिममा आएका छौँ। आजको यस कार्यक्रममा हामीले नगरभित्र बसोबास गर्ने मुख्य जातीय समुदाय, ती समुदायका चाडबाड, परम्परा र संस्कृतिको समीक्षा गर्यौँ। बाणगङ्गा नगरपालिकाले गरेको योगदानको चर्चा गर्यौँ। बाणगङ्गा नगरपालिकामा कुल जनसङ्ख्याको 31%ले थारू भाषा, 5%ले मगर भाषा र करिब 1%ले गुरुङ भाषा बोल्ने गरेको सन्दर्भमा ती जातिका मुख्य चाड माघी, माघे सङ्क्रान्ति र तमु लोसारको विशेष सामग्री समेत विस्तृत रूपमा प्रसारण गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार, यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।